नमस्ते साथीहरू, अर्बन बुटिक होटलबाट हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। फाइनली मेरो छोरा र म अर्बन बुटिक आइसक्यौँ। यहाँ त यो सिस्टरहरूको ड्रेस नै कस्तो हुने भयो। यो हो अर्बन बुटिक, हाम्रो शकुन्तला हाजी र जगदीश काकाको अर्को होटल हो यो। बहिनी ल हुन्छ, प्लान्टहरू कति राम्रो हो। तिमी नमस्ते हाजी, नमस्ते। हेलो भाइ, नमस्ते बाबु। आउनुभयो?
आयो भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज त चिटिक्क पर्नु भएको छ त।
भर्खरबाट जाउँ, माथि बसौँ। आऊ।
च्याट्ट पर्नु भएको छ त आज त।
आएर फटक्क बसेको
ए भर्खरै आउनुभएको? ल हिँड बाबु। ल ल ल भन्न आउने। खै त भाइ छैन आज?
भाइ छ,
लुकेछ लुकेछ। यहाँ आज सरसफाइ सुरु हो।
सरसफाइ हुँदैछ।
उता लिफ्ट थिएन, यहाँ लिफ्ट छ होइन, फेसिलिटी। यता बाटो। ए साउन्ड बार्न पऱ्यो नि नयाँ दुलहीले त होइन? 6 फ्लोर। हजुर, हामी त्यही हो, हामी सधैँ तल आउँछ अनि तलबाट स्याट्ट माथि आइजान्छ।
माथि के त्यो पाहुनाहरू हुन्छ है, तल के है?
पाहुनाहरू हुन्छ।
पाहुनाहरू हुन्छ अनि
यहाँ चाहिँ नि प्राइभेट एरिया है।
क्या मजा।
यो समात्दै झोला समात्दै। हामीले उहाँबाट देखेको थियौँ यहाँ, अनि यताबाट आयौँ। होइन कि बाबुले उ त्यही त हो नि अर्बन बुटिक भनेर देखाएको थियो कि। ए कति राम्रो फुलेको फुल। होइन यताबाट अघि आउँदा के हाजी यसरी आउँदा देखेको थियो भनेको, तपाईँलाई त देखेन। आमामा फेवातालमा यो काइकिङ गर्नेको भिड होइन त। कमिला झैँ छ कमिला। अझै अहिले अलिक अघि त यति बेसरी थियो कि हामी त्यहाँ बसेर घुमेर आएको, त्यहीँ बढी छपक्क थियो अघि त। अब हामी हाजीको यहाँ आएपछि खाने काम मात्रै हुन्छ जहिले पनि। हाम्रो हेलो ब्रदर।
हेलो ब्रदर,
नमस्ते।
तिमी के खाने?
ए कति धेरै हो त, दुई दुईटा हो क्या सबैलाई?
त नि कति धेरै ल्याएर।
ए आमा, हामी चाहिँ आज चाहिँ नि पेट खाली खाली छ है समय, सधैँ यस्तो टु मच हुने, खाजा खाम खाजा खाम भन्दा भन्दा होइन, यो खाने त्यसले त्यस्तो धेरै त खाने होइन, खाजा खाएको छैन भन्न खोजेको कि आज चाहिँ। ल खायौँ ल साथीहरू, यस्तो के के पो खाने हो। खायौँ ल साथीहरू।
चिसो।
50 गए जस्तो भएको त यहाँ त।
हावा है?
कति हावा चलेको हो।
यसको र टी सर्टमा मेरो फुलबुट्टा फुलबुट्टा
सल्लाह गरेर लाग्छ
है।
फ्रुट त खाम्बो भने जस्तो लाग्छ त्यहाँ।
आऊ,
खाएन।
कहाँ? के पो हो, कोक फेन्टा नखाने? झन् यत्रो ल्याइदिएछ कोक फेन्टा।
कति धेरै हो त नि।
खान्छ होला भनेर।
कति सजिलो है यो है।
सजिलो के, हावा जान्न के। त्यो ठुलोमा अनि यो चाहिँ चट्ट यसरी उसमा हाल्दैछ भइगयो के त्यस्तो।
सक्लै फोड्नु परेन है। हामीले अघि फ्रुट्स खाम खाम भन्दै आएको, नखाएको।
यो फुड ट्र्याकमा हिँडेको थियो तिमीहरू?
अँ, कस्तो त्यहाँ नि कति मिठो मेवा स्याउ सबै दिन्छ नि 100 रुपियाँमा।
ए अँ। तर यो चाहिँ चिसो छ के अरे यो त।
अरे बा, उडायो मेरो मखमली पछ्यौरी गरेको थियो तपाईँहरूले, त्यस्तै भयो त हामीलाई।
अँ, कति राम्रो देखेको तिम्रो।
राम्रो त देख्दैन।
सिन राम्रो भनिदिउँ न त।
ब्याकग्राउन्ड यहाँ पिङ थियो, हावाले उडाइदियो अरे। ए आमा, ए आज हावाले पिङ होइन फुल जति पनि सबै उडायो।
सबै उडाइदिन्छ, कत्रो हावा आउँछ।
यस्तो हावा त चल्ने, कति राम्रो पिङ थियो है यहाँ चाहिँ।
कोही कता कोही कता छ।
त्यो ठुलो हावामा उडायो क्या हो कि होइन?
मान्छे उडाउने हावा आउँछ क्या यहाँ त।
यो फेवातालबाट यसरी आउँछ क्या।
पानी पर्यो भित्र लखट्यो हामीलाई। अब आज त्यो गुम्बा हो आज तामाङको? कति राम्रो गुम्बा रहेछ त त्यहाँ। वाउ, त्यहाँ जानुभएको छ तपाईँ?
जान्छ म त।
ए।
ल, यहीँ राख।
ए, खाते जाओ खाते जाओ, एउटा कुरा खा छैन अर्को कुरा।
ओ, यहाँ दियो दिदीलाई।
म खान्छु है त भाइ, धन्यवाद छ है भाइ तिमीलाई।
कफी खाए जाडो भयो।
आज हामी त खाना आए जस्तो भयो नि त।
के अनि के त अनि खाने हो नि, कपैसँग कि केहीसँग चाहिँ?
यो कप ल चलो भाइ, खालो पिलो जिलो भैया खाए है त युट्युब परिवार।
ए। म त तातो तातो खानु मन लाग्छ क्या।
तातो भर्खरै चिसो चिसो खायो, अहिले फेरि तातो तातो चिसो तातो चिसो। शरीरले नि के के धान्ने हो बिचरा, गाह्रो हो शरीरलाई।
त्यही त।
आमा कस्तो हावा चल्यो, पानी पऱ्यो आज।
हो।
त्यसो त चिसो भयो त झन् चिसो भयो। ए आमा कस्तो, म त गाउँ गयो जस्तो लागेको है यहाँको त आज।
है।
अँ के रे बाबु भयो ल फेरि कति खाने हो नि, कति धेरै ल्याइदिएको त नि आलु नि।
खाना हामी तिनजना ल्याएको होला नि।
ए आमा एक टोक्री छ त।
खाना हुन्न होइन यस्ताहरूले।
सुगर हुने मान्छेले कहिले चिनी खाने।
यस्तो मान्छे कन्ट्रोल छैन खानामा।
अँ खाने अलिअलि के हुन्न भन्छ कि।
खानामा कन्ट्रोल छैन, के गर्नु।
कसले फोन गर्यो हजुर?
यो न यो।
कति धेरै खाने हो, के के खाने हो? आलु खाएर हगाइ गयो।
फेरि यहीँ जान्छ मेरो हात। आलु लभर हो नि त म। कस्तो उसिनेको आलु खान मन लाग्छ मलाई है।
म खामै
त्यो बाँसुरी बजाउने भाइसँग बागलुङबाट आलु मगाएर खानु, कस्तो उसिनो खानु मन लाग्छ।
पकाएको चटनी कति मिठो हो।
मिठो रहेछ, सेलाउँछ भाइ यो, अरूभन्दा पनि यो त खाइहाल्यो मरेर। कत्रो पानी परेको हो।
बाहिर दिन्छ पानी।
ल खाइरह।
पानी परेको नि है आज। हाल न हाल, होइन यति खान्छु भयो, यतिकै मिठो हुन्छ क्या यति।
ल उता पानी परेको नि।
खाते जाओ खाते जाओ, पेट फुलाते जाओ। कति कति खाने हो? ल फेरि पकौडा ल हामी खाऊँ। खाएको खाइ झरी भएको है, हामी खाएको खाइ है भयो। पकौडा त भनेको पेटमा गएको गएछ, अहिले त केही नखाने खायो आज त सबै।
पत्ता पनि दामी रहेछ कि है।
क्या डेन्जर पानी पऱ्यो आज। बाबा कति ठुलो पानी परेको।
त्यस्तै हो।
रात पनि पऱ्यो। काका कता जानुभयो त उता?
काका कता जानुभएको? डाँडा चढ्न जानुभएको, पानीले भेट्यो क्या बिचरा।
काका दिनदिन डाँडो चढ्न जान्छ?
सधैँ हो जाने।
वाक वाक जाने?
हाँ? साइक्लिङ जानुहुन्छ। ऊ त्यो चरणकोटको डाँडा।
ए कमान पानीले हामीले मौसमले च्यालेन्ज गर्यो है। चेस यो चाहिँ सेकेन्ड लट।
सेकेन्ड लट है।
ए आमा हामी त फिट्टु हुन्थ्यो प्याक हानेको भए त आज।
तातो तातो है, मलाई त तातो तातो हुन्छ।
हामी त अहिले त रक्सी खाएको भए त फिट्टु हुँदो रहेछ।
डबल प्याक।
समय यसले धरी खायो कि अँ भन्छ है, कफी खाने भनेको त म त खान्न भनेको, मलाई नि ल्याइदिनु भयो। म त कोक खाएको थिएँ एक बोतल, खोइ कोकको भाँडा नि कता पुग्यो मेरो, कता पुऱ्याइदियो?
कता गयो? माथि माथि।
ए
कता पुग्यो?
ए आमा खाएको छ खाएको छ, गफ गएको छ हाम्रो।
अनि बिदाइ भएन साथीहरू। ल हेर्नुहोस्, अब फेरि यता अगाडिको सिन, यता चाहिँ नि फेवातालको सिन, यहाँबाट चाहिँ नि यो हल्लन चोकको सिन। ल अब त पानी पर्ने त महिनै हो होइन साथीहरू। म चाहिँ नि हाम्रो हाजीले यहाँ अचार भन्नुभएको थियो अनि अचार लिएर आएको, अचार विचार लिएर आएको छु हाजीको लागि। यहाँ रातो मकै नि ल्याइदिएछु, पहेँलो मकै नि ल्याइदिएछु, मकैको भुत्ला पनि ल्याइदिएछु। यो चाहिँ मैले हाम्रो काकालाई ल्याइदिएको, जगदीश काकालाई। रातो मकै चाहिँ हाजीलाई। यो सानो सानो थरकटी चाहिँ नि मैले यहाँ हाजीहरूको उसमा सजाउने भनेर ल्याइदिएको कि। हाजीहरूले चाहिँ नि मलाई यस्तो एक्सपेन्सिभ कुरा दिनुहुन्छ चाहिँ, म चाहिँ नि यो अब एक्सपेन्सिभ नभए पनि यो मेरो मेहनत हो, यो मेरो माया हो मेरो हाजीलाई, हाजी काकालाई। यो मैले घरमा बुनेको अनि यहाँ यसरी सजाउने भनेर ल्याइदिएको कि। अनि यो रातो मकै नि होटलमा सजाउनु भनेर टुरिस्टहरूलाई देखाउनुहोस् भनेर ल्याइदिएको। सेतो नि ल्याइदिनुवाला थिएँ, सेतोको जुत्ता बनाइसकेको रहेछ। कपाल नकाटेर हेर छोराले कहिले काट्ने रहेछ।
के किङ?
हाजीको अर्बन बुटिक नै आज भिजिट गरौँ भनेको अनि हाजीले यहाँ खबर लिँदै हुनुहुन्छ।
हुन्छ।
हामी चाहिँ अहिले खाजाभुजा खाएर तल झर्दै हो, हाजी अझै खाँदै हुनुहुन्छ। खाँदै जाऊ।
फुड लभर, त्यो भएर पो मोटा त।
मोटा खाइन एकदम ठिक छ, तपाईँको फेस अनुसार जिउ एकदम मिलेको छ। झऱ्यौँ। यो चाहिँ नि ग्राउन्ड फ्लोर, तलकोसँग 7 तला हो। यो कति?
यो अन्डरग्राउन्ड छ किचन त।
ए किचन तल हो।
अँ।
म चाहिँ अहिले हल्लन चोकमा छु साथीहरू, अर्बन बुटिकमा। हामी चाहिँ माथि पुगेको थिएँ खाजा खाएर तल झरेँ कि म फेरि आज हजुरहरूलाई म अर्बन बुटिक होटलको टुर गराउँछु है साथीहरू। ल फर्स्टमा चाहिँ नि यो नक्कली जस्तो प्लान्ट देखेको, यो सक्कली पो रहेछ, कति राम्रो भएको हो। ल यो प्लान्टबाट स्टार्ट। पानी पऱ्यो, म भित्रै गएँ भयो। यहाँ टक्कले ढोकामा देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो प्लान्टहरूले स्वागत गरेछ हजुरहरूलाई। ल पानी परेको भएर अलि ल सानो हिँड, खोइ बजे सम्यक दादा। यता चाहिँ हाम्रो भाइ हुनुहुन्छ होइन, नमस्ते भाइ, नमस्ते। सन्चै हो? अर्बन बुटिक। यहाँ चाहिँ लक्ष्मी बुद्ध, यता चाहिँ नि चरा रहेछ, चाहिँ नि बुकहरू मादल। कति राम्रो घडी रहेछ, म त घडी नदेखेको। हजुरहरूले होटल स्प्रिङ देख्नुभयो नि, यो चाहिँ नि मैले होटल स्प्रिङमा जाँदा अर्बन बुटिक अर्बन बुटिक भनेको भन्दै गरेको थिएँ नि, यही हो अर्बन बुटिक। कतिलाई थाहै छैन अझै शकुन्तला हाजीको यस्तो ठुलो होटल छ भनेर। अनि म यहाँ जहिले आए पनि मैले यहाँको पनि देखाउने थिएन कि, सिर्फ यो तल र माथिको मात्रै देखाउँथेँ। अनि आज त यहाँको पनि खिच्छु न हाजी भनेर। यहाँ चाहिँ नि खाना खाने ठाउँ, ए यहाँ के हो, फाइट खेल्ने ठाउँ भन्छ मेरो छोराले। यो त के गर्ने ठाउँ हो राजी?
यो जिम हल हो।
ए जिम हल। यहाँ नि कति ठुलो एरिया छ यहाँ त। यहाँ त कति धेरै मान्छे नै अट्छ है हाजी।
अट्छ, खै कति अट्छ है।
कति राम्रो हो यहाँ। हाजीको त दोकान जस्तै रहेछ यहाँ फ्रिजमा त।
के रहेछ?
दोकान जस्तै के, कोकै कोक फुच्चे। लाइट बालिदिनु भयो हाजीले।
मिल्क। यो अचार हो हाजी?
अचार हो।
लप्सीको? ए, कति राम्रो बोइममा हो त नि।
सजाएको।
ठेकीहरू है यहाँ, क्यान्डल बाल्ने हेर्नु बाबु, कति राम्रो। यो सबै काठको रहेछ। अन्डरग्राउन्डमा जाने हो? ए, यता टोइलेट बाथरुम कति राम्रो यो टोइलेट बाथरुम। यहाँ पानी, टोइलेट बाथरुम कस्तो राम्रो भयो यहाँको त क्या हाजी?
सेल्फी खिच।
सेल्फी है, चल बेटा सेल्फी ले ले रे ल। It's me Sharmila Gurung. यहाँ किचन जाऊँ है।
आइ कति गयो?
त्यही भन्दा अन्डरग्राउन्ड रहेछ, हेर्नु परेन, पार्ट पार्ट हेर्नु पर्यो।
हेर्ने। हो कि? यहाँ।
पानी।
के त हो?
के छ खबर?
अन्डरग्राउन्ड हो। तपाईँ यस्तो छ त अन्डरग्राउन्ड।
उइ, डर लाग्छ फिल्ममा देखे जस्तो लाग्छ त्यो त। आमामामा, यहाँ त कति राम्रो रहेछ किचन त। ओहो, हेर त सानो ठुलो रहेछ है आज यहाँको किचन त।
ठुलो भन्दा नि,
कति सफा हो।
फोहोर छ।
छैन, यी सफा। यो चाहिँ अन्डरग्राउन्डमा रहेछ किचन। कस्तो एउटै दरी डब्बाहरू हो यहाँ है। हाजीले कता कताबाट ल्याएको छ यस्तो डब्बा। आम्मा, यो चिम्नी नि कति ठुलो भाइ। बिचराहरूलाई हामीलाई कस्तो मिठो मिठो खाजा खुलायो भाइहरूले। Thank you. यता के छ नि आज? यता।
यता जेनेरेटर राख्ने हो।
ए, यता स्टोर रहेछ।
यो स्टोर हो।
ए।
यताबाट यसरी बाहिर निस्किन मिल्छ क्या।
ए ए।
यताबाट पछाडि नि मिल्छ क्या।
आपतकालीन द्वार हो क्या।
यता यो जेनेरेटर भयो।
यति ठुलो जेनेरेटर? अब यो चाहिँ कस्तो कराएको जेनेरेटर, डर लाग्यो म त जेनेरेटर हेरेर। ए समय हेरेर त यहाँ दोकान रहेछ हाजीहरूको। के चाहिन्छ भन है, नयाँ नयाँ राइस कुकरहरू पनि रहेछ। ए, कति राम्रो यो टेबल कुर्सी। ल किचन, यो भित्रभित्र कपडाहरू।
स्टाफहरू सुत्ने हो यो।
ए।
स्टोर के?
किचन चाहिँ नि अन्डरग्राउन्डमा रहेछ होइन? अब हामी फर्स्ट फ्लोर। यहाँ नि रोचेले स्वागत गरे रहेछ नि। अब कति राम्रो। वा चाहिँ कस्तो कहिले कहिले माछा यति माथि टल्केको।
के?
यो रोचे कति माथि टल्केको हो र टिलिक्कै।
माझे होला नि।
सबै पाहुनाहरू हुनुहुन्छ, गेस्ट हुनुहुन्छ, यो सबैमा गेस्ट हुनुहुन्छ। अब हामी चाहिँ नि, मैले के अस्ति के भन्दैछु भन्नु न, उताको यहाँ मान्छे छ भनेको त हाम्रो आमाले कस्तो पाहुना नभनी मान्छे भन्ने भनेर गाली गर्छ कि। गेस्ट भन्नु पऱ्यो नि अब होइन, सबमा पाहुना बराबर।
अहिले त सिधै यो बाटोमै भएको हो। आउँछ के?
यो त होटल नि ठुलो होइन, अनि फेरि बाटोमै मेन ठाउँमै।
आयो भने त रुमै पाउँदैन कि भने जस्तो कि।
हो हो।
भनौँ न।
ढिलो गऱ्यो भने हामी फोर्थ फ्लोर, फोर्थ कि थर्ड? थर्ड।
तेस्रो तला है यो।
यो सबै काठको रहेछ है आज। काठ हो कि हो? काठै होइन त नि? आमा।
म त तल।
तपाईँ त यति गऱ्यो भने एक्सर्साइज हुँदो रहेछ यही।
हुन्छ नि। यहाँ खाली छ त्यो भनेर है।
यहाँ खाली छ अरे?
है।
402।
यो एउटै हो।
ए झ्याप्पै, ए झ्याप्पै आयो शर्मिला।
यताको यो।
यो चाहिँ डबल बेड हो, किङ साइज भन्छ यसलाई।
किङ साइजको।
कपालहरूको लागि, कपाल बालहरूको लागि रहेछ यो चाहिँ नि। सबै क्लिन, निट एन्ड क्लिन। कति क्लिन हो त नि सानो, कति राम्रो हो त नि यहाँको टोइलेट बाथरुम पनि, टक्क ऐनै ऐना जता पनि। ल हेर्नु साथीहरू, खिच्ने मान्छेले नि हेर्नुपर्छ अरे के बेला बेलामा, हेर्नुहोस् है। हेर्नु हेयर ड्रायर पनि रहेछ, सबै रहेछ यहाँ त। हो, मैले अस्ति नदेखेको क्या अझै।
हो।
यो चाहिँ नि बाल्कनी। रात रात पऱ्यो नि त अहिले त। ल अर्कोमा जाऊँ सम्यक। ल ए यही फ्लोरमै खाली रहेछ है अर्को नि।
अँ, यहाँ।
अझै यो त यो काठको यो भित्र के छ त? यो
त्यो स्टोरहरू सामानहरू राख्ने कि।
ए कस्तो सबै काठै काठको हो त नि है।
अँ, यो चाहिँ
यो पनि काठको हेर्नु न।
अँ, त्यो काठ यो अब यो चार्छ दिने है।
अँ।
यो चाहिँ यस्तो फ्यामिली रुम हो कि यो चाहिँ।
अँ। ए फ्यामिली रुम।
अँ, फ्यामिली रुम हो यो।
ए यहाँ त सबै कुरा रहेछ नि त।
अँ, यस्तो चाहिँ तिनवटा छ कि यस्तो कोठा चाहिँ।
ए मजा है, यस्तो हुन्छ नि त, फ्यामिली पनि हुन्छ नि त कहिले कहिले, जस्तै मेरो बाउ मेरो आमा म हिँड्यो भने।
अँ, यस्तोमा चाहिँ कोही कोही चाहिँ फ्यामिलीहरू बस्न आउँछ नि। अँ, हो, त्यस्तो आयो भने बस्छ
अँ वा, तर हेरियो चाहिँ चाहिन्छ कि फ्यामिली रुम झन्।
अँ, यस्तो जान्छ नि।
अँ हेर्नु सानो कति राम्रो, यहाँ त सबै उसै रहेछ त, अपार्टमेन्ट नै।
ए अँ, अपार्टमेन्ट जस्तो कि आउँछ बस्छ।
अँ पकाएर खाने है।
अँ, यस्तो रुमहरू चाहिँ तिनवटा छ।
छोरी सानो, तर ऐना चाहिँ नि हो के जस्तो पनि है, सबैलाई मान्छेलाई ऐना हेर्नुपर्छ नि त धेरै जस्तो।
अँ,
यो समय यो जग हेर्न कति क्युट, अर्कै टाइपको के।
त्यही त। अँ, इन्डक्सन चुलो योहरू राखिदिन्छ अनि कोही कोही बेला
ए चपिङ बोर्ड है, सब चिज रहेछ त यो त फ्यामिलीलाई त। ल आमा बाउ हामी एकचोटि आएर बसौँ है आजको होटलमा।
कोही पकाएर खाने, राख्ने खाने।
अँ
यताबाट चाहिँ
कस्तो राम्रो के यहाँको त। यहाँ त बाथ टप पनि रहेछ आज।
बाथटब रहेछ।
अँ ए होइन त यो,
अँ, हो, बाथटब, टब बाथ
अँ टप बाथ हो भने नि, बाथ टप।
जे भने नि भयो होइन।
अँ हात्ती बलिया कि हात्ती छाप चप्पल भनेको थियो अरे। कस्तो मलाई त यो फ्यामिली रुम कस्तो मन पर्यो हाजी।
कति जान्छ यस्तो?
अँ है,
मजाले जान्छ। तिनवटा मात्र छ यस्तो।
तर कस्तो राम्रो, एउटै रुममा यति धेरै चिज एभाइलेबल है। यो अब भनौँ न TV room, bedroom, kitchen.
यो मैले राखेको, काकाले मन पर्दैन यो, त्यो डिजाइन।
अँ यो कस्तो राम्रो स्टाइल हो त नि।
अँ, झन् मलाई गाली गर्छ काकाले, तेरो स्टाइलको तेरो भनेर। के गरेको यो बिचमा यस्तो डिस्टर्ब भन्छ मलाई।
अँ विचार लौ डिस्टर्ब। यसले कस्तो राम्रो किचन एरिया छुट्टै।
अँ, यस्तो।
युकेको किचन कत्रो हुन्छ र यत्रो त हुन्छ होइन त?
अँ
युकेमा किचनहरू के मैले त्यो भ्लगमा हाम्रो माइजूहरूको देखेको होइन, यस्तै त हुन्छ नि।
अँ, यो के हो यो यस्तो यस्तो बिचको भन्छ मलाई त काकाले झन्।
दामी हो यो फ्यामिली रुम चाहिँ। मलाई हाम्रो आफन्तजनहरू हेर्नुहोस् है, लेक साइड आउँदै हुनुहुन्छ भने हाम्रै हाजीको त्यहाँ आउनु होला। यस्तो राम्रो नजारा हेरेर यहीँ बस्न पाउने नि, जे भने नि अझै मिलाइदिनुहुन्छ हाजीले। ओ हाजी यो फ्यामिली रुमको कति पर्छ?
यसको कति छ होला भाइ? 6000 होला।
अँ यसको त महँगै पर्ने भयो नि, सबै चिज रहेछ है। ए आमा है कस्तो राम्रो है सबै। हामी नै आउने हो क्या हो? ए होइन म छिर् बस्न नि हाजी।
छोडिदिएको अहिले उ
वाह कस्तो राम्रो भयो यो बेडरुम।
यो कारण हुने बित्तिकै होइन, एसी नै अन भइजाने कि।
उठ न सानो, उठ त, मम्मीले खिच्छ। हामीलाई मन परेर के गर्ने है सानो,
ए म आइगएँ त यस्तो चेक गर्नुपर्छ कि
केही हुन्न। आमामा यहाँ त स्टाफ पनि धेरै छ होला हाजी।
छ भाइ, कतिजना छ भाइ, सबैजना छोरासँगै गएको।
एसी पनि रहेछ। अनि यहाँको त त्यो सिस्टरहरूले पनि त्यो ड्रेस लाउनु पर्दो रहेछ नर्सले जस्तो।
छ नि, केटाहरूको पनि छ नि नलागेको।
हो त्यही दिन म त अघि त अँ ए सबै यो फ्लोरको खाली रहेछ।
अब एउटा यो पनि हेर भाइ, माथि। अँ, यो फ्लोरको चाहिँ ऊ रहेछ, त्यही भएर
यो पनि फ्यामिली हो।
यो नि फ्यामिली पो रहेछ है।
अँ
यो नि यस्तै छ।
राम्रो के फ्यामिली। यो चाहिँ किचन नभएको फ्यामिली रहेछ।
अँ, यो चाहिँ किचन छैन।
अँ तर राम्रो हो यो नि, ठिकै। यो फेरि त्योभन्दा अलिक कम पैसाको होला नि होइन?
अँ अँ, अलिकति
अँ तर त्यो त बब्बाल हो के।
यस्तो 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 यो डबल एक्स्ट्रावाला राखिदियो भने यो किङलाई नि हुन्छ, फ्यामिलीलाई नि हुन्छ, ट्रिपल गरे नि हुन्छ, अनि कपाल आए पनि हुन्छ, जे गरे नि हुन्छ कि सजिलो के यहाँ हुन्छ है।
अँ अँ यो त यस्तो त चाहिन्छ कि तिनवटा त। अँ जे गरे नि हुन्छ कि। अब कपाल आयो भने पनि यो बेडरुम छ भने नि भयो के।
तर यस्तोवाला चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो, होटलको लागि यो चाहिँ यो खालको फाइदा हो भनौँ न।
अँ बेस्ट। अँ
यसलाई ट्रिपल गरिदिए नि भयो, ऊ गरे नि भयो।
अँ यो हेर्नु कति राम्रो मिलाएर राखेको यो।
यस्तोहरू यस्तोहरू।
अँ योहरू नि ट्रेनिङ लिनुपर्छ होला नि यस्तो गर्ने त, नत्र कहाँ जानिन्छ त नि।
अँ, हो त।
अब यो बिस्ताराहरू टाइट बनाउने हामीले घाग गर्छु भने नि मिल्दैन है।
सक्दैन नि।
हो त नि, हेर्नु त यसो टिनिक्क तन्कायो बिचरा बच्चाहरूले, भाइहरूले, बहिनीहरूले।
यहाँ नि टप बाथ रहेछ।
टप बाथ रहेछ त नि। होइन, यो कति राम्रो कि यो बाथरुमको टाइल पनि। अनि तपाईँले पहिला हाम्रो माथिसम्म लगाए नि हुन्थ्यो नि भन्नुभएको थियो नि होइन, माथि माथिसम्म टाइल लगाइदिएपछि त राम्रो हुने भयो।
मैले त्यो भन्थेँ नि है, त्यस्तो बनाउनु पर्दो रहेछ कि।
रिठा पानीमा तपाईँले त्यस्तो भन्नुभएको थियो कि।
अँ।
झन् यता त झन् सबै काठको मात्रै कति राम्रो कि।
यति हो यहाँ, यहाँको खालि माथिको त
वाह, तर तपाईँले त यहाँको रुमहरू सानो भनेको त ठुलो रहेछ।
आउँछ त्यो बाबु। कोही सानो कोही ठुलो सबैले यही हो है।
ठुल्ठुलो हो भाइ।
मैले कार्ड झिकेँ त्यहाँबाट, झिके छैन है।
खोइ कस्तो माथि र तल हुँदा अर्कै लाग्यो, यहाँ आउँदा अर्कै लाग्यो मलाई त। तल र माथि हुँदा अर्कै लाग्यो, यहाँ आउँदाखेरि फेरि अन्तै आए जस्तो भयो कि। अब हामी चाहिँ नि कुन फ्लोरमा जान लाग्यो? 5, 5th।
अब पाँचौँ। यहाँ एउटा छ है, एउटा ठुलो वाला छ।
के आयो, के फाल्यो आज त्यहाँ?
ओ खोइ त्यो बाहिर निकालेको त्यो रुमको अरे, यो हो एउटा।
यस्तो टेके पनि मैलो लाग्ला जस्तो रुम के।
यो चाहिँ यस्तो हो कि धेरै मान्छेहरू आयो भने हाम्रो बाबा आमा आउँदा यहीँ बसेको हो कि।
ए
ल हेर न, यो चाहिँ 5-6 जना आउँछ कि।
यो चाहिँ घर रहेछ।
ए
ए यहाँ त सोफामै सुते नै हुँदो रहेछ यहाँ त। ए यो त ठुलो रहेछ।
यो त ठुलो छ नि, 5-6 जना पनि यहीँ अट्छ कि।
अँ त नि। अँ ऊ त्यहीँ सोफामै अट्छ एकजना।
सोफामै अट्छ।
अझै धेरै आयो नि फ्यामिली भन्दा नि अलिक ठुलै होल फ्यामिली आयो नि पुग्ने रुम रहेछ यो त।
कोही कोही चाहिँ सँगै बस्छु भन्नेहरू आयो भने यसरी।
अब त्यो हुन्छ नि साथी साथी बर्थडे सर्डेहरू मनाउन आउँदाखेरि त धेरै भइन्छ नि त हामी त।
कोठा ठुलो छ है, ठ्याक्कै।
अब सानो सानो बच्चाहरू त यहीँ दुइटा अट्छ, त्यहीँ दुइटा अट्छ, त्यहीँ तिनवटा अट्छ, अनि 6-7 जनालाई नि हुने रुम रहेछ क्या त।
हुन्छ कि। त्यही भएर यो चाहिँ यस्तो सजिलो भयो नि।
कस्तो टाइपको बेडरुम कि यो बलियो गरेर यो उस गर्यो बेड है।
यो त खास हल गर्ने भनेको यो लास्टमा त्यत्तिकै यस्तो गरिदिएको हो कि, कहाँ हल गरेर काम छैन, रुम गऱ्यो भने बरु
रुम बनाइदियो, एउटा रुम भए पनि है। आउँदा नि।
कोहीले के कोहीले के भन्छ नि त घर बनाउँदा त कतिको कुरा मान्छे पछिको कुरा हुन्छ।
मान्छे पछिको कुरा हुन्छ नि त।
अनि
आमा नि यत्रो भयो चलाउन गाह्रो है, यत्रो सरसफाइ एउटा सानो घर सफा गर्न त मान्छेलाई कति गाह्रो। यत्रो होटल भन्ने कुरा गाँठी फेरि सानो केही भयो नि कस्तो कमेन्ट आउँछ है।
हुन्छ नि।
वा यहाँ त भ्यू पोइन्ट, बाल्कनी। किन मेरो क्यामेरा यस्तो हरियो आयो? राति भएर हो र हरियो भयो कि क्यामेरै?
हो कस्तो आउँछ
त्यति अघि त के भएर क्यामेरा कस्तो आएको क्या अझै?
आयो र अहिले सफा आएको छ,
अहिले त सफा भएछ फेरि। हो त्यहाँ हाम्रो भान्जीको मेहेन्दीमा आएको थियो हामी 360मा। अनि यहाँ फेरि हाम्रो साथीको बिहामा आएको थियौँ।
राति भयो कि है।
राति भयो। यो चाहिँ नाइट भ्यू। अझै राति भयो कि राति राम्रो, यो चाहिँ नि मध्यम भयो कि।
मध्यम भयो।
राति भएपछि त फेरि लेफ्ट साइड त फेरि झिरमिले हुन्छ नि त।
एसीमा पानी परेर ध्यान दिनु
ओइ म त के हो ढ्याप्पै गरिदिएँ त लुगा।
होइन, आउँछ अहिले त्यो भाइहरू। अब माथि है
ल यो चाहिँ नि बेडरुम, ठुलो फ्यामिलीको लागि बेडरुम रहेछ, 6-7 जनाको लागि।
यिनीहरूले बाहिर
कस्तो मजाको रुम के यो त। बाजे बोजू आउँदा नि बस्नुभएको रे।
त्यहाँ
उप्पर चालो उप्पर।
खानेको त होला, यो खानेकुरा पो रहेछ, खानेकुरा रहेछ, फालेको होला भनेर यहाँ आएको थियो मैले त।
खानेकुरा अझ बाहिरै फाले त होइन, हामी त यहीँ माथि आइपुग्यो त।
यहाँ आयो,
अब यहाँ ल यही हो लास्ट फ्लोर। ए लास्ट फ्लोरमा आइपुग्यो हामी त, लास्ट फ्लोर। ल हामी अघि जहाँ थियो त्यहीँ तुच्च।
जहाँ थियो त्यहाँ आइपुग्यो।
बाबा अनि यत्रो गर्दाखेरि त कति कति वर्ष भयो आज यो बनाइसकेको, यो चलाउन लाउनु भएको?
6 वर्ष कति भयो होला भाइ? 6 वर्ष भयो।
त्यत्रो भइसक्यो है।
6 वर्ष भयो नि।
तर यो एरियाको ठुलो होटल रहेछ भाइ अर्बन बुटिक त। यो साइडमा के यो ठुलो देखेको कि मैले, यही रहेछ ठुलो। पानी परेर अलिक डिस्टर्ब गरिदियो। एकचोटि म ढलानमाथि जान्छु है, टपमा जान्छु है, भ्यू टप सब देखाउँछु कि हजुरहरूलाई।
देखाएपछि होइन, आधा गल्छै नराखिकन। ल अझै रात पऱ्यो भने यस्तो झिलिमिली देख्छ। हामी चाहिँ नि यो चाहिँ नि अलि मध्यम भयो कि। अहिले त पानीले अघि त अँधेरै भएको थियो, अहिले त अलिक खुलेछ, हाजी ताल देखिएछ।
हो है, अलिक रहेछ।
यता चाहिँ नि पामे साइड यस्तरी तल यसो घुम्न आउनेहरूलाई त यहाँ त एकदम बब्बाल हो कि। आफ्नो छुट्टी भ्याकेसन मनाउन आउनेहरूलाई चाहिँ नि यहाँ एकदम ठिक पोइन्ट। ट्याङ्की नि अब ठुल्ठुलै हुन पऱ्यो यहाँ त झन् होइन।
ऊ त्यो फिल्टर गर्ने हो, यहाँनिर तातो पानी गर्ने मेसिन हो।
ए के के हो के के
यस्तो तातो पानी मेसिन गरेन भने त हुन्न नि शर्मिला।
ए यस्तो छुट्टै।
यस्तो यसले तातो पानी तताउँछ कि गिजर उसको सोलरकोले पुग्दैन, यस्तो मेसिन हाल्नुपर्छ।
ए ए होटलमा भोलि, अहिले पो गर्मीमा पो, भोलि जाडोमा त फेरि तातो पानी, तातो पानी नभई भएन।
पुग्दै पुग्दैन सोलरले त हाम्रो घरकोलाई। जाडोमा त जाडो अटोमेटिकली मजाले तातो पानी।
हुन्छ कति राम्रो। ल welcome छ है हजुरहरूलाई, अर्बन बुटिकमा पनि आउनुहोला। हजुरहरू पोखरा आउँदै हुनुहुन्छ, कता बस्ने के गर्ने भन्दै हुनुहुन्छ भनेदेखि यहाँ के भन्छ अरे हाम्रो आजीको शकुन्तला आजीको अर्बन बुटिकमा आउनुहोला। अनि भन्छ नि मान्छेहरूले मेरो नाम लिनुहोला, हजुरहरूलाई 20% छुट हुनेछ भन्दा पनि नि शर्मिला गुरुङको भ्लगबाट आएको भन्छ। म जहिले नि म यहाँ धेरै टाइम आइसकेँ साथीहरू, अनि म चाहिँ नि यो यहाँ खिचेकै थिएन कि, अनि आज चाहिँ हाजीलाई यहाँको पनि खिच्छु है भनेर आउने मौकामा खिचेको। अस्ति हजुरहरूले स्प्रिङ हेर्नुभयो नि, हाजीको चाहिँ दुईवटा होटल छ, एउटा होटल स्प्रिङ, एउटा अर्बन बुटिक। अनि आज चाहिँ हजुरहरूलाई अब होटल स्प्रिङ देखाएँ, अनि अब आज फेरि होटल के अरे अर्बन बुटिक देखाएँ। ल लाइक कमेन्ट गर्नु होला, हाम्रो शकुन्तला हाजीको यो मेहनत हो।
त्यहाँ हेर न कस्तो माटै माटो आइगएको है,
अब त्यो माटो हाजी त्यो पहेँलो पहेँलो धमिलो देखेछ,
धमिलो है। अघि समर कति राम्रो थियो है, अहिले त कहाँको माटो बगायो कि के हो है, लेदो जस्तो भएको है।
कस्तो राम्रो के यो प्लान्टहरू हेर्नु कति राम्रो हो।
फेवाताल देख्छ क्या यहाँबाट प्लान्ट त त्यस्तै हो।
थियो त यहाँबाट चाहिँ नाइस भ्यू है।
फेवाताल चाहिँ बबाल हो।
अघि त कस्तो र पानी परेर हो नि।
सराङकोट फेवाताल सुरुर गएको देख्छ राति
भाइ तिनीहरू खिच्न पाएन नि त यहाँ राति भएर।
हुन्छ। स्तूपा देख्यो, शिव टेम्पल देख्यो, ऊ मार्गी तालपारी ल ऊ हेर्न स्तूपा भयो, ऊ शिव टेम्पल, उता तालपारी भयो।
ए हाजी यहाँबाट सब देख्दो रहेछ। ओ त्यो स्तूपा अब राति भयो है यो स्तूपा। अनि र त्यो शिवजी भगवानको मन्दिर खोइ खोइ
ऊ त्यहाँ उयो अलिअलि बादल छ नि त्यसको माथि के हो हो बादलको ठ्याक्क माथि त्यहाँ यो स्तूपा भयो, त्यो शिवजी भयो।
ए यहाँ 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 देखेँ देखेँ, यो शिवजी भगवान टेम्पल है। अनि त्यसपछि चाहिँ नि यता यता चाहिँ
उहाँ ऊ त्यो के हो, त्यो अमित गुरुङको होटल हो, उहाँ कुनाको के के हो होटल छ है भुमदीप।
ओ हाजी त्यो उस जाने भनेको यिनीहरू पनि होइन र?
65मा पर्ने, यति यति पर्छ के अरे,
हो अब यिनीहरू सबै जान्छ। यो होटल त नयाँ होइन
जान्छ के अरे, अब के गर्ने त, अस्ति भर्खरै यो सक्छ,
बिचरा। ए आमा,
यति त जान्छ, यति त पुरै भएर जान्छ।
त्यसपछि त यो अगाडि आउँछ होला है।
योबाट नि छ यहाँ अझै अझै अझै
होइन भन्नाले भने पनि यो अलिक क्लोजै हुन्छ नि यताबाट यो।
अनि यहाँ बनाइदिए त फेरि। 65 त ऊ त्यहाँनिर आइपुग्छ हो नि त,
तर यहीमा झ्यामिएर होला, हामीलाई यही मन परेको के है।
हो त नि।
तर यो गयो भने कस्तो राम्रो त होला।
ए गार्डनहरू गर्ने, खेल्ने ठाउँ गर्ने, ए फुड ट्र्याक गर्ने गरे त राम्रो हुन्छ नि।
हो हुन त।
गर्दैन, पहिला भएकोलाई राम्रो गर्न पर्यो नि त, अनि पो बल्ल भत्काउनु पर्यो। खाली जग्गा भएको ठाउँमा राम्रो गरिदिएको हुन्थ्यो। पहिला बाँकी भएको खालीमा राम्रो गरेर नमुना देखाउने होइन, बल्ल अनि भत्काइदिने ठुल्ठुलो के के स्याम्पल देखाउने अनि बल्ल भत्काउने हो नि त।
स्याम्पल देखाएर बल्ल ठुलो भत्काउने होइन। जथाभावी नभत्काउनु होला, नछोड्ने काम कम्प्लिट गर्ने।
भत्काएर त्यसै नछोड्ने, पहिला गर्ने अनि बल्ल।
कस्तो के यसरी सिर्जना गरेको चिजहरू भत्काउँदाखेरि त अलिक कस्तो हुने मन त, अब के हाल्ने मापदण्ड रे के दण्ड।
बाह्रै होटलको नयाँ होटल हो त्यो, हो त्यो भित्ताको
ओ त्यो फ्लोर देखिएको
यस्तो यस्तो अँध्यारो अँध्यारो छ नि, हो त्यो
यो कस्तो यहाँबाट त बङ्गला जस्तो देखेको हो, भूत बङ्गला जस्तो भन्नाले
बङ्गला जस्तो। काका त ऊ त्यो डाँडामा पुग्छ नि त साइकल लिएर, ऊ त्यो डाँडामा पुग्नु त्यो कुहिरोले त्यो त हामी जाने नि त्यतै हो होइन, जहिले नि हो।
त्यो कुहिरोले ढाकेको जहिले आउँदैन हाम्रो काका त्यहीँ गएको हुन्छ।
यसरी जानुहुन्छ नि, उताबाट फर्किनुहुन्छ फेरि, त्यो उता के अरे लभली डाँडाबाट फर्किन्छ, कहिले यताबाट गएर उता फर्किन्छ।
ल ए खाइयो पियो हलियो हिँड्यो घरि
धेरै धेरै धन्यवाद। अब यहाँ यसरी झुन्डाउने कुरा केले गर्ने होला के?
एउटा डोरीले।
अँ, डोरीले झुन्डाएर यस्तो गर्नु पऱ्यो, यसरी झुन्डाउनु पऱ्यो। हेर त कस्तो दामी देख्ने हो कि होइन गर्ने
अँ है, अझै एउटा यत्रो पनि ल्याउनु पर्दो रहेछ। मैले यो गोलो स्टाइलले यो लाम्चो स्टाइलले बुन्दा बुन्दा के भयो भयो नि झरिलो शरीरमा त्यही बुनेर बस्नु पाएको, ध्यानै कता कता होइन हँसु लाउने।
हो त। यो अब यो बाबुहरूले ल्याइदिन्छ।
ल जाऊँ।
ल जा।
ल अब चाहिँ जानुपर्छ साथीहरू, बसियो खाइयो। धन्यवाद छ हाजीलाई यति धेरै मिठो मिठो खानेकुरा।
के को मिठो हो खै?
ए अब मिठो मिठो खानेकुरा मात्रै नभनौँ, thank you for everything, everything thank you for. अब के के भन्न पर्ने सबै कुरा है, के भन्नु आज हजुरलाई कति राम्रो देखेको ड्रेसले।
राम्रो देखेछ।
अँ कस्तो स्वाहा के यो क्वार्टर
तिमी र म त सेट भएर रहेछ नि।
हो। ए अँ हेर त बाबु, अँ तल नि कालो कालो पाइन्ट, माथि फुलबुट्टी चोलीमा थाहा नपाइ नपाइ है।
हेर न, हेर्न फुलबुट्टा, फुलबुट्टा हेर्न, फुलबुट्टा हेर्न, फुलबुट्टा, फुलबुट्टा। अँ के कालो कालो पाएँ। अँ के? अँ
ल अब लेक साइडको तिरीमिरी आँखा मेरो झिलिमिली हो कि हो त्यस्तो के हो भन्छ है, त्यस्तै भयो।
अँ के
मनोज दाई मलाई लिन आउनु भएको छ ट्याक्सी लिएर।
नमस्ते।
किन हो क्लियरै आउन, अलिक गाली गर्छ मलाई खिचेर।
बोलाउ न। को
सन्जु दाई आउनु अरे,
फर्काउने हो अरे?
फर्काएर आउँछ अरे। ल एकैछिन त बल त बिसाऊँ न त।
बस न, खोइ तिमीले मनोज हालेको हेर, तिम्रो हेर बुढाले यहाँ शर्मिला लेखेको। खै मनोज देखाइदेऊ त।
आयो मनोजले पहिला कोरियामा हुँदा लेखेको हो क्या आजी?
ल हेर कति कोरियामा हालेको यो।
अँ
ओहो कति माया हेर। यिनीहरूको बुढाबुढीको टिकटक हाने कस्तो ऊ आउँछ नि त है, लाइक र भ्युज आउँछ नि त।
कस्तो भ्युज आउँछ भाइ हाम्रो टिकटकहरूमा के, बुढाबुढीलाई मन पर्दो रहेछ के।
ऊ फेरि एक्टिङ गर्न आउँदैन, सोझो तरिकाले हो के गरेर के त्यस्तो हो के।
म त यस्तो गर्न ए भाइ उहाँ कि भिडियो खिच्दा नि रिसाउने भयो उहाँ, छोराले खिच्दै गर्दिनँ गर्दिनँ भनेर।
कोक फ्यान्टा ल्याइदेऊ न जे भए। आउन बाबु, पानी त खाऊ न, पानी त खाऊ न।
खानु न पानी त, त्यही त।
ल्याइदियो बाबु, दुईवटा ल्याइदियो।
जा माइजा यो सामान ल्याऊ, हाजीको कोसेलीले गाउँमा पठाउने। ल बाबु बस्नुहोस् है। ए आमा मान्छे पछि हो। ल बाई बाई।
ल bye bye.
By bye bye sir हजुर।
ल बाई बाई।
ल बाई बाई, अब पछि भेटौँ है।
ल ल
बाई बाई। ए लाइटै नबलेर रहेछ कि हेर्नु। बाई बाई छ है अर्बन बुटिक। काकालाई भेट्न नपाएँ नि भएर नमस्ते बाई बाई काका।
ल काका त डाँडा डाँडा होला।
ल बाई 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 हजुर।
ल बाई बाई।
ल बाई बाई साथीहरू। ल अर्बन बुटिकलाई हेर्नुभयो होला, हामीले पनि देखाएँ हजुर। अँ आजको दिन पनि हाम्रो यसरी नै बित्यो। अब हामी घरतिर लाग्यौँ। त्यो thank you for watching. सबैजनाले लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गर सन्ध्या, बाई बाई। ल साउनी सङ्क्रान्तिको शुभकामना छ सबैजनालाई।